सबै आफ्नो मान्छे लिन आउनु भएकोहरू।
छिन्मै हाँस्न मन, सबैले हातमाथि ताली। कति मागेको।
गुड मर्निङ रफमाइला,
मर्निङ मर्निङ हजुर, मर्निङ।
ठिक छ?
हजुर,
के हुने अरे फागुन 10 गते?
त्यही त भनेको त।
म्यादी हुने भनेको होइन?
त्यो के माथि हुन्छ?
ओ रफमाइला, के हो?
के हो त्यो अनि अनुहार पनि हो बा।
अनि हेन्सम छ त भन्छ, के हेन्सम हुनु हो? के हुनु पऱ्यो होइन रमाइला? ए रातभरि मातेर कुरो स्याहार्दाखेरि झन्डै यहाँ पछि त आगोमा परिस्।
के आगोमा बस्छ, सुतेको थाहा छ मलाई।
ओए चिठी सलाम भन्छ, चिठी सलाम।
चिठी सलाम कस्तो हो सलाम भनेको चाहिँ हामीलाई त आउँदैन त।
कस्तो अनि म्यादी भिड्ने चाहिँ कसरी भिड्छ त म्यादी त?
अनि के गर्नु त भिड्नु हो?
ओए रमाइला,
कसम निप्छ हौ।
रमाइला, ओए
कसम निक्दैन यस्तो
तँलाई होइन मान्छेले ए के भन्छ फलामले काट्यो भने खेलायो, फलामले काट्यो भने टिटनेस लाग्छ भन्छ होइन, त्यसको यो खुट्टाको नङले काट्यो भने त रेबिस लाग्छ।
आम्मामामामा
दाइ तोड्ने भयो
रमाइला,
फेरि अम्ला लेख्नु त तास बेला
भनेको केटाहरू यत्रो ठाउँमा त 7जना सुतेकै हो त।
क्यामेरामा हेर्न एकचोटि हौ, त्यसको कति नै हेर्छ उनीहरू कसरी भक्तिन्छ हौ त्यत्रो मायाको मासु कोक भात रक्सी खाएर। ओए रमाइला,
अलि तेरो अलि एकछिनमा अलि फुट्छ है, अलि एकछिन।
खाएर हौ
खाएन होला, त्यत्रो रक्सी खाएछ कहाँबाट भात खान्छ मायाको। ल साथीहरू अब हामी यहाँदेखि लाग्यौँ। ल देख,
सक्नु त्यो खेला जान्छ हौ सानो खाना
हान्दैको पुरै हान्दैको अब त्यो चलाउने मान्छे के हान्ने त?
सबै हान्ने ल हान्दै होइन हान। अब अघि उयो खाएको मैले खाइसकेको आधी यति त मैले त बनाएको।
बाल्लै बाल्लो छ त के गऱ्यो?
ननिटमा हान्ने फेरि दुई घुटुकमा खाएको, दुई घुटुकमा त खाएको
ए भाइ यो म्याट के गर्ने लाने?
आमामामा, यही बेला पाउने, अरू बेला अब भेटिँदैन भनेर हानेको। खा खा खा। के भन्नु म्याट लङलाई हेर।
कस्तो
उयो राखिराख्नु न।
ओए लानुपर्छ होला पुरानो।
लाँदा हुन्छ
ओइ बोकै
ए छोड्दै त्यो म्याच के पुग्नु।
तर सब राखिदेऊ। ए अरू बेला आउँदा खाइन्छ।
अरू बेला आउँदा
ल साथीहरू लाग्यो लाग्यो ल हाम्रो ओ सामानहरू अरू हेरे के के छ सामानहरू हेर। ल साथीहरू हिजो रातभरि हामी बसेको ठाउँ चाहिँ यही हो है, हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी सबैजना लाग्छौँ। हिजो यही ओडारमा बसेको हो होइन। ल यही ओडारमा बसेको। ओ यो फोहोरहरू चाहिँ सबै एक ठाउँ बनाइराखौँ है जाने बेला। फोहोरहरू ल।
पछि खोलामा बसेको चाहिँ केटा हो होइन।
यहाँ होस्। यो केराको पत्ता चाहिँ किन भन्दाखेरि चाहिँ यो हामीले खाना खाएको है। ठिक छ ओइ
खुकुरी देखेर के गर्छ होला यार मलाई।
ल है साथीहरू लाग्यो है अब। अब है केटा यहाँदेखि चाहिँ होइन, यहाँ चाहिँ अब माथि माथि पानीको मुहानहरू पनि छ नि त। अनि यहाँदेखि सबै खाने पानीहरू नि यो पाइपहरू देख्न सक्नुहुन्छ, ऊ माथि देख्न सक्नुहुन्छ, सबै खाने पानीको पाइपहरू हो है। पौडी थियो नि, अब यस्तो जाडो छ कसरी खेल्नु। लाग्यौँ है लाग्यौँ, नाइस भयो, खायो मोज गर्यो होइन आनी बाणी।
हो। नाच नाच भयो, दामी भयो।
रमाइलो लड्दैछ है। आमा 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 आमा,
के भयो?
नाक यस्तो थिनेर हुर्र फ्यालेको ऊ यसले।
हिजो त्यस्तो खाँदा खाँदै खाँदा खाँदै कस्तो बिरामी
हामी हिजो
विकास हिजो कसरी हामी यो बाटो भन्दैछ त नि। यस्तो छ मेरो बाटो। हेर्न हेर्न यो आइज आइज। उफ साथीहरू देख्न सक्नुहुनेछ, एकदम बबाल छ है। रमाइलो। आइज आइज आइज,
हिँड
हिँड हिँड हिँड हिँड्नु
हिँड हिँड।
गरिस् अलिअलि खाएको है त। के भयो
डर लाग्छ।
के भयो अरे?
डर लाग्छ क्या।
लाग्छ अगाडि जा त्यसो भए। उफ ल है लागौँ है।
ल
Very good.
रक्सीको तालमा
हाम्रो एउटा बाइक एउटा अटो रमाइलो गर्नु रहेछ देखिन्छ त अटो त। रमाइलो तेरो अनुहार जस्तो छ त अटो त नि।
अब के गर्नु त, अब यस्तै गर्ने।
यता एउटा बाइक, यहाँ मेरो बाइक। ल साथीहरू लाग्यो, अब घर पुगेपछि भेटौँ है। ल साथीहरू घर आइपुगेँ। आमामा बल्ल बल्ल। हिजो यस्तो खाएको थिएँ, यस्तो खाएको थिएँ, यस्तो अगाएको छ। आमामा यस्तो खाएको थिएँ, राति भोको सुरुमा खाएको, अहिलेसम्म टन्नै भइरहेको छ। अब लुगा सुगा धुनु पऱ्यो। यहाँबाट मैले त ओढ्ने लागेको थियो मेरो, त्यो ओढ्नेहरू धुनु पर्ने छ यार। ए फोटो के आएको रे, ऊ यहाँ छ, यो झोलामा छ। ल साथीहरू आजको भ्लग कस्तो हुन्छ है। अब किनभने यसलाई चाहिँ हिजो आजको एकैचोटि सबै कन्टिन्यू मैले दिइरहेको छु। तपाईँले हिजोको भिडियो हेर्नुभएको भने अवश्य पनि थाहा हुन्छ साथीहरू है। हामी सेयर गरेको थियौँ, अगाडि हेर्नुभएको भए त्यही भिडियोलाई कन्टिन्यू गइरहेको छ क्या, ल गइरहेको छ। ल साथीहरू यो चाहिँ अर्को दिन हो है। अनि अहिले चाहिँ टक्क यहाँ टेम्पो रेडी छ, आँडीबाडी पनि टक्क रेडी छ। आँडीबाडी ठिक छ। अनि अहिले चाहिँ हामी कहाँ जान आँटेको भन्दाखेरि मेरो बुढीलाई लिनुको लागि एयरपोर्ट जाँदैछु अटो लिएर। अब बुढी मात्रै भए त ठिकै थियो, अब सुर्केस सुर्केस झोला सोला छ, त्यही भएर चाहिँ एकजनालाई चाहिँ गाह्रो हुन्छ, त्यही भएर टेम्पो लिएर गएको। ठिक्क आँडीबाडी पनि आइपुग्यो, यो पनि जाने अरे। हाम्रो गाडी रेडी हुँदैछ, ल त छिटो है।
यहाँ मान्छे मरेछ नि।
के भएर?
उता उयो
ल साथीहरू मेरो बुढीलाई चाहिँ भोक लागेको अरे, त्यही भएर चाहिँ यहाँ इटरीमा उत्रेर चाहिँ त्यही भएर चाउमिन लगेँ है। यो ऊ पर होटेलदेखि चाउमिन लिएको। अब हेरौँ कस्तो छ यहाँ चाउमिन खाएर कस्तो हुन्छ रिभ्यू दिनुलाई भन्नुपर्छ, अब खाएपछि थाहा भइहाल्छ है। के साह्रो भिड हो, के साह्रो भिड आज फेरि। ट्याक्क एयरपोर्ट पनि आइपुग्यो साथीहरू है। अब आइपुगेको छ छैन मेरो बुढी चाहिँ खाजा सेलाइसक्यो त्यतिखेरसम्म। के खाएको?
मधु।
एयरपोर्ट आइपुग्यो, यत्रो हल्ला सुनेर पनि थाहा भयो होला है। सबै आफ्नो मान्छे लिन आउनु भएकोहरू। म चाहिँ भित्र जानु पर्यो, आइपुगिसक्यो क्या।
मेरो बुढी आइपुग्यो।
आज चाहिँ नहराइ ल्याएको क्या, म त्यही सिटमै फ्यालिदिएर आउँदो रहेछु।
के ए के नि के हुन्छ र यो?
अनि अहिले त सुटकेस लिने बेला नम्बर माग्छ नि त, म त त्यही फ्याल्दैछु।
ए हो,
ह्यान्डसम
अलि जाडो भइरहेको छ। म कतिखेर हिँडेको थाहा छ? हाम्रो आएन त हौ, कहाँ छ हौ?
3 बजी भनेर 3:38मा उडाएको छ हौ।
होइन, म चाहिँ हिँडेको छिटै हिँडेको थिएँ हिजो चाहिँ, त्यही भएर अब बेलुका बेलुका भयो। अहिले चाहिँ जाडो जाडो लाग्यो, अघि त घाम थियो नि त। आयो आयो हाम्रो ब्याग आयो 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 आयो। बोका बोका आऊ हिँड।
यहाँ हुन्छ क्या साँझ
ल मेरो बुढी फाइनली विदेशबाट आइपुग्यो है। कतिचोटि आउनु बुढीलाई लिनु मात्रै एकचोटि म एयरपोर्ट
होला बाटोमा।
भन त, कतिचोटि आउनु तिमीलाई लिनु मात्र? मलाई लिनु छैन आउनु कहिले पनि?
तिमी जाँदै जाँदैनौ, तिमी कहीँ जाँदैनौ, तिमीलाई मैले कहाँ लिनु आउनु?
अटो। अब चिन्ता नगर, म जाँदैछु जाँदैछु जहाँ हो भने मान्छे त्यतिखेर अनि आउने एयरपोर्टमा मलाई लिनुको लागि।
कहाँ कहाँ हौ राजु? कहाँ
ओइ
कता राजु? टाढै सुटी हो त,
ओइ ल होइन ठिक छ ल साथीहरू,
आँखा झिकाइदिनु।
होइन हाम्रो छ अगाडि।
ए सोल्टी, हेलो।
होइन छ, बस बुढी यहाँ, यहाँ बस। ल अब कसरी तान्नु? यता भाँचिन्छ तान्ने, कसरी टेल्ने? पर्ख ल ल ल, मेरो बुढीलाई एकछिन भए पनि नथकाइदिउँ भने।
मैले घोप्टो पऱ्यो भने फेरि म
ल आइपुग्यो आइपुग्यो। ल हाम्रो गाडी।
होला भन्दै थिएँ।
आरी बारी।
ओइ खोल खोल
ए म त तिमीलाई दिन्न त चाउमिन।
खोल न ढोका। ए ल बेब चढ चढ छिटो छिटो चढ।
अहिले जाउँ त्यो सामान हटाएर ब्याग पछाडि त्यो छिरा न,
ल त यो चढ, तिमी चढ,
छिटो आरी बारी छिटो ढिलो।
गाडी आइसक्यो नि।
होइन पछाडि राख्नु भइरहेको छ।
हुन्छ हुन्छ, लु यहीँ अट्छ।
एकछिन अहिले उयो गरौँ न।
यसो गर्छु कि म बस आरी बारी खै खाम त, भोक लाग्यो।
ओ खै
यतै छ क्या आमा।
त्यो होइन हौ, आँटबेट त्यहाँ छ।
ए
ओइ लाइट बाल त यहाँको।
कहाँको हौ फेरि लाइट?
यहाँको चम्चा दे त।
उयो सर प्लास्टिकमा त्यो चम्चा त्यहाँ
के साह्रो सुबिस्ता हौ है। आफू यस्तो अघिदेखि मलाई एयरपोर्टमा खाने एकदम, मलाई एयरपोर्टमा नि होइन एकदम लाज लाग्छ क्या खान।
ओइ को खोलेर खाना भनेको त खाएकै रहेछ तिमीहरूले। खाना लाज लाग्छ मात्र होइन, त्यहाँ कति रुपियाँ पर्छ? 600 कि 700 पर्छ चाउमिनको, थाहा छैन?
होइन महँगो पनि लिन्छ, आमा लाज लाग्छ।
हेर्नु हौ, काँटा मात्र छ भनेर चम्चा लिएर आएको रहेछ यसले फेरि।
त्यो चम्चा मात्रै झर्छु भन्छु क्या मैले।
कस्तो छ रिभ्यू दिनु भनेको छ, कस्तो छ एकचोटि च्यासो चाख, मिठो होला लाग्छ मलाई।
चम्चा मात्र रहेछ भने चम्चामा
किन यो चाहिँ पैसा दिनु भन?
यहाँभित्र आएको कर नाइस छ।
तर दिन्न तिमीलाई,
के नदिने?
आफू आफू खाने नि। नगर न,
एकचोटि खानु कसरी चाहिँ खाना तर
मिल्दैन क्या, त्यही भएर नखाऊ भनेको। भयो त, त्यो राख त, अचार खोलिदेऊ।
खाऊ।
घिन लाग्दो गरे।
भेट भइ नै हालिन्छ। अहिले चाहिँ अब खाँदैछौँ बिचरा। यहाँ अर्नाले यसो यसो गर्छ, यहाँ थर्काउँछ क्या, त्यही भएर यसो सम्हाल्नुपर्छ बुढीलाई।
गफला बनाइकन भिडियो बनाएन के बा
के हो बिर्सेछु म, बाटोमै थिएँ क्या, म बाटोमै थिएँ, त्यही भएर चाहिँ यता यतै आएको क्या म।
बेला लगन लु हिँडिहाल त।
अब सिधै बुढी आयो घर पो जान्छ होला भनेको त माइत उत्रिने अरे। ठिकै छ, माइत उत्रिने। आऊ।
ले कोसेली लिएर जाऊ, कति नमिठो।
यो अरिङ्गालको हो नि त, आउला छिटो।
तिर गएर फेरि त्यतै हराउने हो।
आउँछु हौ, दोकानमा त जान्छु। यस्तो होइन, ज्वाइँलाई घर न घरि फोन गरेर चाहिँ भात खाने कि नखाने सोध्नुभयो, मलाई एकचोटि सोध्नुभयो, भो खान्न म। मलाई त एकचोटि पनि नसोध्दो रहेछ।
हामी त बाजेको पेडा त नखाने है, अब त भयो।
बाजेको पेडा फेरि अब प्लेनमा कहाँ बाजेको पेडा बेच्छ।
त्यो बाजेको पेडा ल्याउनु पर्छ भनेर यो प्लेनमा आएको आएकै गर्छ, जाँदा नि प्लेनमै जान्छ, आउँदा नि प्लेनमै आउँछ।
अब उयो पाउँछ चतरा।
अहिले त चतरामै, अब त बर मजाले पुग्न पर्दैन, उयो चतराबाट ल्याइदिन्छु।
ए हो,
याद आएछ? अहिले त अनि बाजेको पेडा सबै उयो चतरा आइपुगिसक्यो त, बोलबम लाग्दैन, त्यता आइसक्यो बाजेको पेडा।
हामीलाई के थाहा त नि अब, काना गोरुलाई औँसी न पुर्ने।
अब यताबाट काठमाडौँ यताबाट जानु थाल्यो नि त, बाजेको पेडा त सबै यहाँ आइसक्यो, यहाँ बोलबम लाग्ने ठाउँतिर।
ए अनि त्यसो भए बोरा बन्द हो कि बोरा बन्द बयर बन्द हामीलाई नि घुमाउनु लान्छस् होला नि।
म दुनियाँ थाहा रहेछ त हौ,
अनि टिकटक चलाएपछि थाहा हुँदैन, अहिले सोसियल मिडिया चल्छ
ज्वाइँले लिएर जान्छ त्यहाँ त। अनि
ज्वाइँ त अस्ति जानु भइसक्यो दुईचोटि,
म कति ज्वाइँ भन्दा धेरैचोटि गइसकेँ, तपाईँहरूलाई त थाहा नभएको, म सुटुक्कै जान्छु, कति गइसकेँ म।
अनि त्यही भएर त नि हामीलाई पनि लैजान त एकचोटि भनेको।
होइन होइन, ज्वाइँले लिएर जान्छ मम्मी, म त पागल हुन्छु यत्तिकै, मान्छे त यत्तिकै।
होइन। कति बजे जानु थाहा छ?
कति बजे
9 बजीदेखि 12 बजीभित्रमा जाऊ, मान्छे हुँदैन।
हो?
बिहान जानु हुँदैन, दिउँसोदेखि मात्र मान्छे।
ए मान्छे त यत्तिकै यत्तिकै सुन्नुहोस् न, मम्मीलाई त्यही मान्छे देखेर चाहिँ हेर्नु जानु मन लागेको होला, अनि 9 देखि 12 लगेर कहाँ हुन्छ?
1 बजेदेखि उता चाहिँ मान्छे टन्ने हुन्छ, बिहान जानु। अनि ठाउँहरू नि नौ खेलहरू उयोहरू छ त नि,
तिमी अटोमा लिएर जाऊ न है।
लगेर जाऊ।
त एकदम बेसी मान्छे, अनि कस्तो गाह्रो हुन्छ क्या।
म भ्याउ अहिले लगेर नगरेको कुरो।
खै के भो यो छातीको देब्रे पाटोमा यस्तै नै हुँदो रहेछ।
होइन, यो त काठमाडौँ बसेर कलाकार भएर आइसक्यो हो।
अलिकति राम्रो सुने अहिले चाहिँ, अलिकति अहिले अलिकति राम्रो सुने।
स्वर त दामी सुनियो त अनि।
यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा, छिनछिनमै हाँस्न मन। सबैले हातमाथि ताली
कहाँ सोच अब मेरो बुढी सबै यस्तै छ,
नदेखाइदेऊ न, समाजले स्वीकार्दैन क्या यस्तो देखायो भने।
यस्तो छ, कहाँ सोच मेरो बुढी अब।
खै कहाँ राख्नु, अलिकति दोकान चाहिँ गएर आउनु पर्यो।
ल सबै यिनीहरू पटाएर राख लुगाहरू, अब हामी जान्छौँ ल।
ल ल।
ल ल ल ओके साथीहरू, म चाहिँ अघि नै घर आएर पनि खानासाना खाएर यता माथि रुममा आइसकेँ साथीहरू होइन। अनि त्यही हो, हिजो अलिकति बाँकी भिडियो राखेको थियो, धेरै लामो भएर चाहिँ मैले त्यो भिडियोलाई चाहिँ फेरि यसमै नै जोडिदिएँ होइन। अनि त्यही भएर क्लियर भयो। भोलिदेखि चाहिँ फेरि नयाँ कन्टिन्यू फ्रेस भ्लग आउँछ साथीहरू है। त्यही हो, अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much. कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला साथीहरू होइन। अनि मैले बारम्बार भनिरहेको छु साथीहरू होइन, मेरो त्यो मुकबाङको सोलो मुकबाङको भिडियोमा चाहिँ तपाईँहरूले गएर कमेन्ट गर्नु होला त्यहाँ होइन। मैले त के भनेको छु त्यहीँ गएर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ साथीहरू होइन। त्यो अब आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु साथीहरू, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.